पहिला इन्ट्रोड्युस गरौँ आज।
नमस्ते, मेरो नाम चाहिँ बसन्त लामिछाने।
नमस्ते, म शिशिर लामिछाने।
ओके, अब दाजुभाइमा हुन त मैले हिजो पनि सोधेको थिएँ होला होइन, यदि यो सो जित्यो भने चाहिँ सुरुमा तपाईँ के गर्नुहुन्छ?
पहिला जित्नु नै ठुलो कुरो हो होइन।
इमेजिन गरौँ न, जित्यो
इमेजिन अब जितेपछि नै थाहा हुन्छ क्या, त्यो बेलाको हाम्रो एक्सप्रेसन कस्तो हुन्छ त त्यो बेला थाहा हुन्छ नि त होइन।
तपाईँहरू एकछिन जित्यो भने के गर्नु?
अब त्यही हो, अब जित्यो भने अब सकेसम्म जुन यो ग्रान्ड फेसन सोमा आएको छौँ नि हामी, त्यसरी नै अरू पनि सोको लागि पार्टिसिपेट हुने नै, त्यसरी नै ट्रेनिङ, त्यही नै हो।
हुन्छौँ, फेरि त्यसमा फेरि जित्छौँ भन्ने।
त्यो त त्यसपछिका कुरा भयो क्या, जित्ने बित्तिकै
हजुर,
हजुर,
सुरुमा चाहिँ के हो,
एक्साइटेड सबैजना खुसी हुन्छ। अब साथीभाइलाई खबर गरिन्छ, फ्यामिलीसँग फोन हुन्छ, त्यही हो। सबै अब सबैजनासँग फोटो क्लिक गरिन्छ हामी।
आफूलाई के लागेको त्यो पनि गर्छौँ क्या हामीले जितेपछि चाहिँ।
के लागेको छ त अब?
लाग्न त अब धेरै थोक लागेको छ नि होइन। अब पहिला जितौँ, जितेपछि तपाईँको अब बेसिकली नै भन्ने नै हो भने तपाईँको इन्कम नै हुन्छ होइन। इन्कम भएपछि अब तपाईँको एउटा यो मोडलिङमा लागिसक्यौँ भने हामी अब बिस्तारै केही भिडियो सुटहरू पनि अरू पनि केही गरौँला अरे हामी,
अरूमा पनि चान्स मिल्छ भन्ने धेरै नै हामी दुवैजनाको अपेक्षा छ।
अपेक्षा नै छ।
त्यो तपाईँहरू दाजुभाइमा होइन, अरू मानिसहरू चाहिँ कत्तिको झोकिनुहुन्छ?
हजुर,
एकदम। घरमा कस्तो भने हाम्रो फ्यामिलीमा झुकिनु हुँदैन। हामीलाई त नर्मली देखिरहनु भएको लगभग 1-2 वर्षदेखि देखिरहनु, कन्टिन्यू देखिरहनु भयो भने चाहिँ झुकिनुहुन्न, नत्र हाम्रो आफ्नै ठुलोबाबाहरूले पनि चिन्नु हुँदैन हामीलाई होइन।
हाम्रो फ्यामिलीमा हाम्रो आफ्नो परिवारले मात्रै होला प्रायः जसो चिन्ने, आन्टीहरू पनि कन्फ्युज नै हुन्छ।
अब मात्रै चिन्नुहुन्छ, अङ्कल आन्टीहरूले पनि अलि, अनि ठुलोबाबाहरू पनि कन्फ्युज नै हुनुहुन्छ।
लभ परेको छै छैन तपाईँहरू?
हाम्रो लभ परेको छैन। अब साथीहरू
लभ भन्दा पनि हजुरको एट्र्याक्सन भन्ने त भइ नै हाल्छ होइन। यो राम्रो त्यो राम्रो त भन्ने भइहाल्छ नि। अब उसलाई पनि होला, अरूले पनि हामीलाई भन्ने नै होला।
अब
त्यस्तो लभ नै भनेर चाहिँ यही नै हो मेरो, म मेरो फ्युचर वाइफ नै उहाँ हो भनेर हामीले त्यस्तो छैन,
तर भनेर हाम्रो छैन।
दाजुभाइलाई होइन एउटै केटी मन पऱ्यो भने
हजुर, होइन, एउटै केटी मन पऱ्यो भने अब के भन्ने,
त्यस्तो छैन अहिलेसम्म भनौँ न।
होइन,
पछि आएर त्यस्तो सिचुएसन आयो भने चाहिँ
किनभने हाम्रो यस्तो लभको कुरामा हाम्रो दाजुभाइमा हाम्रो यस्तो खासै सेयरिङ चाहिँ हुँदैन, लभको कुरा चाहिँ सेयर हुँदैन,
हजुर,
अरू एभ्रिथिङ हुन्छ होइन।
अनि यही कुरा झन् लुकाउँदा पछि त दाजुभाइमै केटी झुक्कियो भने
त्यस्तो नहोला।
नहोला।
पछि होइन, जस्तो अब श्रीमती बिहे गर्दाखेरि दाजुभाइ अब एउटै अनुहार, श्रीमती झुक्कियो भने के हो?
होइन, उहाँहरू झुकिनुहुन्न, किनभने अब पहिल्यै सुरुमा अब बिहे गर्ने भनेपछि अब त्यही अनुसारको पहिल्यै अनुसार थाहा हुन्छ नि, 1 महिना 2 महिना अगाडिदेखि नै। अनि दुईजना बिच
नर्मली हाम्रो दाजुभाइलाई देखेपछि एउटा न एउटा हाम्रो दाजुभाइको फेसले पनि,
के छ तपाईँमा फरक छुट्याउँदाखेरि केले चाहिँ फरक छुट्याउँछ?
हाम्रो अहिले चाहिँ
दाजुभाइकोमा फेस मेरो राउन्ड फेस छ, सोले लङ फेस छ, ओभल फेस छ होइन।
ओभर, हजुर, म्याक्सिमम् मेरो बढी छ अलिक।
भाइको अलिक गोटी छ, गोटी छ, त्यही नै हो।
के जस्तो तपाईँलाई होइन अब मुभीतिर कतिको इन्ट्रेस्ट छ?
मुभी
मुभीतिर भन्नाले मुभी भन्दा नि हामीलाई पहिला सुरुमा चाहिँ हामीले म्युजिक भिडियो नै गर्नलाई नि खोजेको थियौँ हामीले होइन।
म्युजिक भिडियोमा
त्यसपछि अब बिस्तारै अब मोडलिङ नै गरौँ, त्यसपछि चाहिँ बिस्तारै अब म्युजिक भिडियो, त्यसपछि अब फिल्म हुन्छ कि हिरो बन्न हुन्छ कि बनौँला नि भनेर।
मनपर्ने हिरो को हुनुहुन्छ?
मलाई विपिन कार्की मनपर्छ।
हाम्रो भनेको विपिन कार्की। हजुर, अब
विपिन कार्की चाहिँ एकदम मनपर्छ, किनभने उहाँको लुक्स भन्दा पनि उहाँको एक्टिङ चाहिँ एकदम एकदम बेस्ट छ क्या। उहाँपछि मलाई दयाहाङ राई नै मनपर्छ होइन।
अनि म्युजिक भिडियोलाई हेर्ने हो भने पल्सा उहाँहरू
त्यस्तै नै पल्सा दाई हुनुहुन्छ होइन, त्यही नै
के मनपर्छ पल्सा?
उहाँको त्यो म्युजिकमा उहाँ बेसी पुग्यो क्या।
एक्टिङ
उहाँलाई म्युजिकको लागि नै पल्सा सरलाई नि उहाँलाई नै लिएर आइपुग्यो क्या। उहाँलाई त्योभन्दा माथि हिरोभन्दा पनि उहाँलाई त म्युजिक भिडियो भयो बेस्ट, त्यहाँबाट तल न माथि न तल, उहाँलाई एकदम त्यो ठिक छ।
मनपर्ने हिरोइन को हुनुहुन्छ?
हाम्रो छैन, हामी दुवैजनालाई।
हिरोइन भन्ने चाहिँ नेपालमा मलाई त्यस्तो छैन। नेपालमा त्यस्तो
हजुर, बलिउडमा भन्दा नि साउथमा चाहिँ बढी समानता। हजुर, तमन्ना।
सम्बन्धहरू तमन्नाहरू हुनुहुन्छ होइन, त्यही नै हो।
जस्तो अब प्रेममा त हुनुहुन्न तपाईँहरू होइन, जिन्दगीमा जस्तो पछि होइन अब कुनै केटी मानव एकछिन मानव इमेजिन गरौँ, कोही एकजनासँग लभ पऱ्यो होइन, डेटिङ जानु पऱ्यो भने दाईको साटो भाइ, भाइको साटो दाई गयो जाँदाखेरि केटी झोकिन्छ होला।
होइन, त्यस्तो
त्यस्तो यस्तो कन्डिसनमा चाहिँ किनभने लभ भन्ने लभ नै हुन्छ होइन। त्यो यसमा तँ जा यसमा म जान्छु भन्ने चाहिँ कहिले पनि हुँदैन क्या।
त्यसमा अब मजा भन्ने कुरा हुँदैन, त्यस्तो कहिले पनि हुँदैन हो।
होला ट्विन्स भइयो, हामी एक्जामहरूको कुरा छ भने ल आज तैँले दे नि त भनेर हामी त्यसरी गऱ्यो भने एउटा कुरो हो।
एकदम
त्यो लभ भन्ने कुरामा त्यो छुट्टै सिचुएसनको कुरो हो क्या, त्यो कहिले पनि हुँदैन,
हजुर, बाटोमा देख्दाखेरि अब उहाँको भनौँ न गर्लफ्रेन्ड बोयफ्रेन्ड, गर्लफ्रेन्डले देख्दाखेरि अब झुकेर अब मलाई बोलाउनु भयो भने त्यो छुट्टै कुरा हो, नत्र अब उहाँको गर्लफ्रेन्डसँग म नै जान्छु भनेर त्यस्तो चाहिँ हुँदैन, कहिले पनि हाम्रो त्यस्तो सोच चाहिँ हुँदैन।
त्यस्तो कहिले हुँदैन, छैन, त्यस्तो छैन।
ओके, हस्, तपाईँहरूलाई बेस्ट अफ लक छ।
ओके।
एकजनाले जित्नु होला होइन।
हुन्छ, ओके, हस्, thank you.